यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
वाम गठबन्धन ओलीले हैसियत सोधेपछि झलनाथ खनाल पनि मडिए। गठबन्धन कुन दलको भागमा कति सिट यसबारे जानकारी। अस्वाभाविक दाबी सत्ता गठबन्धनभित्र प्रतिनिधि सभाका 165 सिटमा। चुनावी तालमेलका लागि लुम्बिनीका सत्ता गठबन्धनको बैठक। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डबीच भेटवार्ता, सिट बाँडफाँडबारे छलफल। प्रतिस्पर्धी एउटै मोर्चामा सिन्धुपाल्चोक 1मा अग्निकी मोहन, यसबारे पनि जानकारी। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अपमान गरेको भन्दै रामकुमारी झाँक्री, किसान श्रेष्ठ, मन्त्री प्रेम आले लगायत नेताहरू एमाले फर्किँदै बालकोटमा ओली, रामकुमारी झाँक्री र प्रेम आलेबीच भेटवार्ता। अन्तत गठबन्धन पक्का हुने भएपछि माओवादीका अधिकांश शीर्ष नेता चुनाव लड्ने तयारीमा। उता भने नेकपा एमालेका रामबहादुर थापा बादल लगायत शीर्ष नेताहरू चुनाव नलड्ने मनसायमा। मधेसका दुई हस्ती नेतालाई बोलाएर प्रचण्डले भने गुटबन्दी नगर्नुहोस्, सँगसँगै हिँड्नुहोस्। प्रचण्डलाई निर्वाचन आयोगको पत्र, 10 करोड खर्च गर्ने उम्मेद्वारको सूचना दिनुहोस्, हामी कारबाही गर्छौँ। झापा 3मा राजेन्द्र लिङ्गदेनका लागि ठाउँ खाली गर्लान् त दुर्गा प्रसाईले। यस्तो छ एजेन्डा। एजेन्डाविहीन गठबन्धन सिस्टम फेलरको टेलरको मणि थापाको भनाई। गृहमन्त्री बालकृष्ण खाँडमाथि बुटोलमा हमला। र मङ्सिर 4मा हुने निर्वाचनका लागि निर्वाचन आयोगमा आजसम्म 33वटा दल दर्ता। टानमा त्रिपक्षीय भिडन्त। नेकपा एमाले, काङ्ग्रेस र समाजवादी एकातिर, नेकपा माओवादी केन्द्र अर्कोतर्फ। यसपालिको निर्वाचनमा कसले मार्ला बाजी? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। आगामी मङ्सिर 4 गतेका लागि तय भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 33 राजनीतिक दल दर्ता भएका छन्। हिजो शुक्रबार 5 बजेसम्म यो सङ्ख्यामा दल दर्ता भएको निर्वाचन आयोगले जानकारी दिएको छ। आगामी साउन 31 गतेसम्मका लागि दल दर्ताको समय तोकिएको छ। मुख्य राजनीतिक दलमध्ये नेकपा एमाले निर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भइसकेको छ भने काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दल दर्ता हुन बाँकी रहेको छ। दल दर्ताका लागि निर्वाचन आयोगमा राजनीतिक पार्टीको लेखा परीक्षण प्रतिवेदन, निर्वाचन आयोगमा यसअघि भएको दर्ता नम्बर, पार्टीको महाधिवेशनको माइन्युट लगायतका कागजात पेश गर्नुपर्नेछ। दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गाउँपालिका अध्यक्ष जित्न 10 करोड खर्च गर्ने उम्मेद्वारको सूचना दिन पत्र काटेको छ। यही साउन 9 गते नरबहादुर कर्माचार्य स्मृति दिवसमा आयोजित कार्यक्रममा प्रचण्डले गाउँपालिका अध्यक्षमा चुनाव जित्नका लागि 10 करोड रुपियाँसम्म खर्च भएको जानकारी आफूलाई आएको अभिव्यक्ति दिएका थिए। निर्वाचन आयोगले सोही अभिव्यक्ति दिएको भोलिपल्टै अर्थात् साउन 10 गते पत्र काटेको हो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा गाउँपालिका अध्यक्षले 3 लाख खर्च गर्न पाउने व्यवस्था गरेको सम्झाउँदै 10 करोड खर्च गर्ने उम्मेद्वारको सूचना दिए कारवाही गर्ने बताएको छ। निर्वाचन आयोगबाट तोकिएको हदभन्दा बढी खर्च गर्ने तथा निजहरूले गरेको खर्चको विवरण निर्वाचन आयोगले तोकेको कार्यालय समक्ष नबुझाउने उम्मेद्वारमाथि कारवाही प्रक्रिया सुरु गरिसकेको अवस्था रहेको हुँदा सञ्चार माध्यमहरूमा प्रकाशित प्रसारित भएको तपाईँको अभिव्यक्ति बमोजिम तपाईँले पाएको सूचना अनुसारको गाउँपालिकाको अध्यक्षमा चुनाव जित्न 10 करोड रुपियाँसम्म खर्च गर्ने उम्मेद्वारबारे सूचनाको साथै निर्वाचन आयोगले तोकेको खर्चको हदभन्दा बढी खर्च गर्ने उम्मेद्वार बारेको वस्तुगत सूचना निर्वाचन आयोगमा उपलब्ध गराई सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ। निर्वाचन आयोगका कानुन अधिकृत मोहनराज जोशीले काटेको पत्रमा उल्लेख गरिएको छ। साउन 10 गते नै पत्र पठाए पनि प्रचण्डबाट त्यसको जवाब भने नआएको निर्वाचन आयोग स्रोतले बताएको छ।
दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा पूर्व मन्त्री वर्षमान पुनले सत्ता गठबन्धनभित्र सिट बाँडफाँडमा शान्तसँग छलफल अगाडि बढेको र कुनै पनि चर्काचर्की नपरेको स्पष्ट पारेका छन्। उनले अहिलेको गठबन्धन आगामी 5 वर्षसम्म जाने पनि दावी गरेका छन्। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि थपलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले सबै दलका अधिकतम कार्यक्रम सहितको घोषणापत्र आआफ्नो हुने स्पष्ट पारेका छन्। उनले आफूले पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर कुनै छलफल तथा वार्ता नगरेको पनि स्पष्ट पारेका छन्। उनले राजनीतिक लुकाएर नगर्ने भन्दै भनेर नै गरिरहने बताएका छन्। पुनले आफ्नो पार्टी अब गठबन्धनबाट युटर्न नहुने समेत बताएका छन्। उनले आगामी निर्वाचनमा कुनै पनि दलको बहुमत नआउने दावी गरेका छन्। अब नेकपा एमालेसँग मिल्न सक्ने ढोका क्लोज भएको वर्षमान पुनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीले वाम गठबन्धनका लागि ढोका खुला राखेर अगाडि बढ्ने सङ्केत गरेका छन्। 4 मङ्सिरको आम निर्वाचनको तयारीसँगै प्रारम्भिक रणनीति तय गर्न बसेको केन्द्रीय सचिवालय बैठकमा ओलीले अहिलेको गठबन्धन भत्किन सक्ने सम्भावनालाई कायम राख्दै वाम गठबन्धनको ढोका भने खुली राखेर अगाडि बढ्ने चुनावी रणनीतिको सङ्केत गरेका हुन्। ओली पाँचले सत्तारूढ गठबन्धनप्रति आक्रामक देखिएका छन्। अहिले नेकपा एमालेको नेतृत्वमा अर्को गठबन्धन बनाउने निर्णय नगर्ने तर सम्भावित विकल्पलाई खुला राख्ने ओलीको भनाइ छ। सत्तारूढ गठबन्धन तोड्नुपर्छ, अर्को गठबन्धन गर्नुपर्छ भनेर गीत गाउने विषय होइन, झ्याली पिटाउने पनि होइन। ओलीले बैठकमा राखेको भनाइ उद्धृत गर्दै एक सचिवालय सदस्यले भनेका छन्। गठबन्धनमा सिद्धान्तनिष्ठ र उद्देश्यमूलक हुनुपर्छ। सिद्धान्तविहीन, पहिचानविहीन ढङ्गले र नीतिविहीन गठबन्धनले उद्देश्य हासिल गर्न सक्दैन र परिणाममुखी पनि हुँदैन। एमाले जहिले पनि सिद्धान्त, नीति र उद्देश्यलाई प्राथमिकतामा राखेर अगाडि बढ्छ। उनको पछिल्लो अभिव्यक्तिलाई सचिवालयका अधिकांश नेताले एमालेको नेतृत्वमा बन्न सक्ने वाम गठबन्धनप्रति ओली बिस्तारै नरम बन्दै गएको बताएका छन्। तर ओलीले वाम पार्टीमध्ये कुन दलसँग वा मधेस आधारित पार्टीमध्ये कुन दलसँग गठबन्धन हुन सक्छ भनेर प्रश्न बैठकमा पारेका छैनन्। बैठकमा ओलीले नेकपा एमालेको नेतृत्वमा अर्को गठबन्धन बन्न पनि सक्छ, एक्लै लड्नुपर्ने पनि हुन सक्छ भनेका छन् भने सिट बाँडफाँडसँगै प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, उपराष्ट्रपति, उपसभामुख सहितको राजकीय शक्ति बाँडफाँड अभिन्न रूपले जोडिएकाले अहिलेको सत्ता गठबन्धन कुनै पनि बेला भत्किने वा तोडिन सक्ने नेकपा एमाले आकलन गरेको छ। सत्तारूढभित्र पनि विशेषतः काङ्ग्रेस र माओवादी केन्द्रले बढी सिटका लागि दाउपेच गर्दा एकीकृत समाजवादी सहितका दल अरू दल उपेक्षामा पर्न सक्ने भएकाले वैकल्पिक गठबन्धन वा तालमेलका लागि एमाले पनि आन्तरिक रूपमा प्रयत्न गर्नुपर्ने मत बलियो बन्दै गइरहेको छ। पछिल्लो त्यही मनोविज्ञान सम्बोधन गर्ने गरी ओलीले पार्टीको नेतृत्वमा बन्न सक्ने अर्को सम्भावित गठबन्धनप्रति नरम अभिव्यक्ति दिएको एक सचिवालय सदस्यले बताएका छन्। पार्टी अध्यक्षले धेरै लामो त बोल्नु भएन, तर केही नयाँ र साङ्केतिक रूपमा महत्त्वपूर्ण कुरा गर्नुभयो। ती नेताले भने उहाँका अभिव्यक्तिको सार एमाले पनि गठबन्धन गर्ने हो कि होइन भन्ने दोधारमा छ। तोड्ने भनेर त नजाऊ, तर सकिन्छ भने त गरौँ न भन्ने कुरा नरम कुरा नै थियो। ओली प्रत्यक्षमा सम्पर्कमा नरहे पनि नेकपा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, विष्णु पौडेल, सुभाष नेमाङ, महासचिव शङ्कर पोखरेल, उपमहासचिवद्वय पृथ्वी सुब्बा गुरुङ र प्रदीप कुमार गेवाली, सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराई, पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा, पार्वता गुरुङ, महेश बस्नेत लगायतका दोस्रो तहका कतिपय नेता माओवादी केन्द्र र एकीकृत समाजवादीका नेतासँग मात्र होइन, मधेस केन्द्रित दलका नेताहरूसँग पनि संवादमा रहेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीका दोस्रो तहका नेता पनि एमाले नेतासँग अनौपचारिक संवादमै छन् भने माओवादी केन्द्र र एकीकृत समाजवादी पाँच दलीय गठबन्धन बीच तालमेल गर्ने निर्णयमा सहभागी भइसकेका छन्। तर ती दुवै दलमा केही नेता भने वाम गठबन्धनको पक्षमा उभिएका छन्।